सङ्घको मुखपत्र हामीले नियमित रूपमा यो प्रकाशित गर्ने गरेका छौँ।
हस्, अगाडि ब्यानरलाई अगाडि ल्याउनु।
र आज हाम्रा अगाडि केही च्यालेन्जहरू छ भौतिक निर्माणका क्षेत्रमा, जस्तै क्वालिटीका कामहरू नहुने कुरा, समयमा कामहरू कम्प्लिट नहुने, यस्ता धेरै च्यालेन्जहरू छ जुन चिजलाई हामी सबैले सम्बोधन गर्नुपर्ने जरुरी छ। हामीले पनि हाम्रो जुन जवाबदेहिता छ त्यो जवाबदेहिता पुरा गर्ने र सरकारले पनि समयमै पैसाहरू निकासा गर्ने कुरा, समयमै पैसाहरू उपलब्ध गराइदिने कुरा, त्यो कुरामा पनि सरकारले ध्यान दिनुपर्छ। त्यसको लागि हामीले त्यसलाई सपोर्ट गर्नुको लागि आवश्यक कानुनहरू बनाउनु पर्ने जरुरी छ। त्यसैले जबसम्म हामीले सरकार पक्ष र निर्माण व्यवसायीहरू दुवै पक्षहरूको बिचमा राम्रो कोअर्डिनेसन हुन सक्दैन, त्यस बेलासम्म भौतिक निर्माणका कामहरू, ठुला ठुला निर्माणका कामहरू हुन सक्दैन। यो विषय पनि हाम्रो कमिटमेन्ट रहन्छ, नेपाल सरकारको कमिटमेन्ट रहन्छ। र दोस्रो कुरा, निर्माण व्यवसायीहरूको क्षेत्रबाट पनि जस्तै कामहरू स्याहार्ने तर कामहरू अन टाइममा कम्प्लिट नगर्ने, सबै खालका प्रोजेक्टहरूलाई रुग्ण बनाउने, यस्ता खालका पनि च्यालेन्जहरू छ, यस्ता समस्याहरू छ। यसलाई समेत कसरी समयमै व्यवस्थापन गर्ने, समयमा निर्माण व्यवसायका कामहरू कम्प्लिट हुने, यो पनि यहाँहरूको जवाबदेहिताभित्रको कुरा हो। यसलाई पनि यहाँले सम्बोधन गर्नुहुनेछ भन्ने म अपेक्षा राख्न चाहन्छु। यो विषयमा यहाँहरूको ध्यान पुग्नेछ। सबै निर्माण व्यवसायहरूको आज धेरै प्रोजेक्टहरू रुग्ण छ, रुग्ण भइरहेको छ। किन रुग्ण भयो भन्दाखेरि